नमस्कार, सारापाटी टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। आज हामी शुभ दीपावली 2076 को उपलक्ष्यमा यहाँहरूलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै यस दीपावली अर्थात् तिहारमा लक्ष्मीको पूजा कसरी गर्ने त्यसको बारेमा केही जानकारी दिन गइरहेका छौँ। लक्ष्मी माता कसरी खुसी हुन्छिन्, कुन विधिले कुन प्रक्रियाले पूजा गर्दा लक्ष्मी माता खुसी हुन्छिन् भन्ने बारेमा तपाईहरूलाई छोटकरीमा जानकारी दिन गइरहेका छौँ। विशेषतः तिहारमा काग, कुकुर, गाई, गोरुको पूजासँगै लक्ष्मीको पनि पूजा गरिन्छ। कार्तिक कृष्ण औँसीको दिन घरलाई सफा सुग्घर पारेर लिपपोत गरी दीपावली गरेर लक्ष्मी पूजा गर्दा धन धान्यको परिपूर्ण हुने, आरोग्य प्राप्त हुने भन्ने जनविश्वास रहेको छ। यसैगरी धनतेरसको दिन पनि लक्ष्मीको विधिपूर्वक पूजाआजा गरिन्छ। हिन्दू धर्ममा हरेक देवताको निश्चित चिन्ह, पदार्थ, फूल, बिरुवा, पात, खानेकुरा, जरा, जनावर, चरा सम्बन्धित भएको देखिएको छ। यो सम्बन्धको विशेष महत्त्व छ। यी सम्बन्धित कुरा शुद्ध र पवित्र पनि मानिन्छन्। यसले देवी देवतालाई प्रसन्न पार्ने काम पनि गर्दछ। लक्ष्मीसँग कुन कुन कुरा सम्बन्धित छन् र कुन कुरालाई हामीले पूजा गर्दा त्यो विधि अपनाइयो भने लक्ष्मी माता खुसी हुन्छन्, त्यसको बारेमा तपाईहरूलाई छोटकरीमा जानकारी दिन्छौँ। सुरुमा कमलको फूल। कमलको फूल लक्ष्मी भगवानले कमलको फूल निकै नै मन पराउनुहुन्छ। तपाईहरूलाई थाहा होला, लक्ष्मीको आफ्नै आसनमा मात्र होइन, दुवै हातमा पनि कमलको फूल देखिन्छ। यसैगरी कमलको कोपिलालाई माला बनाएर लगाउनुहुन्छ। यही कारणले गर्दा कमलको फूललाई पवित्र मानिन्छ। लक्ष्मीलाई खुसी पार्ने सबैभन्दा ठुलो कमलको फूल नै हो। याद गर्नुहोस्, पहिलो चरणमा तपाईहरूले पूजा गर्दा लक्ष्मी मातालाई खुसी बनाउँदा कमलको फूललाई प्रयोग गर्नुहोस्, किनकि कमलको फूल लक्ष्मी मातालाई निकै नै मनपर्ने फूल हो। दोस्रो, श्री। हिन्दू धर्ममा श्रीलाई धन र पवित्र चिन्हको रूपमा लिइन्छ। यसलाई लक्ष्मीको रूपमा पनि प्रयोग गरिन्छ। अर्थात् श्री भनेको लक्ष्मीको लक्ष्मी हो। त्यसैले लक्ष्मी पूजाको समयमा भित्ता र भुइँमा श्री लेख्ने गरिन्छ। याद गर्नुहोस्, लक्ष्मी पूजाको दिन यदि तपाईहरूले लक्ष्मी पूजा गर्दै हुनुहुन्छ भने दोस्रो कुरा भनेको श्री लेख्न भने नभुल्नुहोला। त्यस्तै तेस्रोमा छ दियो। हामी हरेक पूजा कार्यमा, विधि कार्यमा हामी दियो जलाउने गर्छौँ। जहाँ प्रकाश हुन्छ त्यहाँ लक्ष्मी हुन्छन् भन्ने धार्मिक मान्यता पनि छ। अन्धकारमा कहिल्यै पनि लक्ष्मी आउँदिनन्। त्यसैले तिहारमा उज्यालो चाड पनि भन्ने गरिएको हो। तिहार लागेसँगै गाउँघर सहर बजार झिलिमिली हुन्छन्, किनकि लक्ष्मी मातालाई खुसी बनाउनको लागि तिहारमा झिलिमिली बनाउने गरिन्छ। अर्थात् दियो अथवा विभिन्न प्रकारका वस्तुहरूको प्रज्वलन गरी उज्यालो प्रकाश दिने काम गरिन्छ। औँसीको रातमा उज्यालो पार्ने दियोको महत्त्वपूर्ण भूमिका हुन्छ। अन्धकारलाई हटाउन दियो बाल्ने चलन वैदिक कालदेखि नै रहेको थियो। त्यसैले दियो लक्ष्मीलाई खुसी पार्ने अर्को चिज हो। तपाईहरूले पनि यसलाई विशेष ध्यान दिनुहोला। र चौथोमा छ स्वस्तिक चिन्ह। स्वस्तिक चिन्ह लक्ष्मीलाई मनपर्ने चिन्ह हो। लक्ष्मी पूजाको समयमा लक्ष्मीलाई घरभित्र भित्राउन घरको मूल ढोकामा स्वस्तिक चिन्ह बनाइन्छ। याद गर्नुहोस्, लक्ष्मी भित्र आउँदा तपाईहरूले आफ्नो घरको मूल ढोकामा स्वस्तिक चिन्ह अनिवार्य बनाउनुहोला, जसले गर्दा लक्ष्मी माता खुसी हुन्छन्। पाँचौँमा छ ओम। लक्ष्मीलाई मनपर्ने अर्को चिन्ह भनेको ओम हो। सबै लक्ष्मीका मन्त्र ओमबाट नै सुरु हुन्छन्। ओम वैदिक मन्त्र हो र यो सर्वव्यापी छ। त्यसैले लक्ष्मी पूजा गर्दा तपाईहरूले ओम चिन्हको पनि प्रयोग गर्न भने नभुल्नुहोला। त्यस्तै अर्को छ कौडी। पहेँलो कौडी लक्ष्मीलाई धेरै नै मनपर्छ। धनी र गरिब सबैले पहेँलो कौडी सजिलै पाउन सक्छन्। लक्ष्मीलाई खुसी पार्न पूजा गर्दा पहेँलो कौडी प्रयोग गर्न सकिन्छ। अर्थात् पहेँलो वस्त्र तपाईहरूले प्रयोग गर्न सक्नुहुन्छ, किनकि लक्ष्मी मातालाई यो अति नै मनपर्ने वस्त्र हो। त्यस्तै अर्को छ नरिवल। धनतेरस अर्थात् लक्ष्मी पूजाको दिन तपाईहरूले नरिवल पनि मिसाउन नभुल्नुहोला। धेरै नरिवलको माथिल्लो भागमा तीनवटा थोप्ला हुन्छन्, तर एउटै मात्र थोप्ला भएको नरिवल पाउन धेरै गाह्रो हुन्छ। यो नरिवललाई लक्ष्मीको प्रतीकका रूपमा मानिन्छ। यो नरिवललाई खानाको लागि भन्दा पनि लक्ष्मीको साधनाको लागि प्रयोग गरिन्छ। त्यसैले धनतेरस अथवा लक्ष्मी पूजाको दिन तपाईहरूले त्यस्तै तीनवटा रेखा भएको अथवा तीनवटा भन्दा एउटा रेखा भएको नरिवल प्राप्त गर्नुभयो भने पनि अति उपयुक्त हुन्छ। तपाईहरूले नरिवल पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै अर्को छ अन्न। मानिसको लागि अन्न सबैभन्दा ठुलो सम्पत्ति हो। तपाईहरूलाई थाहा नै छ, अन्न बिना मानिस अथवा सजीव प्राणीहरू बाँच्न सक्दैनन्। अन्नको प्रचुरता समृद्धिको सूचक पनि हो। जहाँ लक्ष्मीको वास हुन्छ गर्छिन् त्यहाँ धन धान्यले पूर्ण हुन्छ भन्ने जनविश्वास पनि छ। अष्टलक्ष्मी मध्ये एक लक्ष्मीको नाम धान्य लक्ष्मी पनि हो। त्यसैले अन्नको पनि पूजा गर्न नभुल्नुहोला। त्यस्तै श्री यन्त्र। लक्ष्मी पूजाका दिन यन्त्रहरूमा श्री यन्त्रलाई सबैभन्दा ठुलो यन्त्र मानिन्छ। श्री यन्त्रमा नै लक्ष्मीको वास गर्छिन्। श्री यन्त्र नै लक्ष्मीको शक्तिको मूल स्रोत हो। त्यसैले श्री यन्त्र जहाँ हुन्छ त्यहाँ लक्ष्मीले वास गर्छिन् भन्ने विश्वास छ। त्यसैले धनतेरस अर्थात् लक्ष्मी पूजाको दिन तपाईहरूले श्री यन्त्रको प्रयोग पनि गर्नुहोला, जस कारणले गर्दा लक्ष्मी माता खुसी हुनुहुन्छ। त्यस्तै सेतो हात्ती। भगवान कमलालाई लक्ष्मी स्वरूप मानिन्छ। कमलालाई छुट्टै देवता पनि मान्ने गरिएको छ। कमलाको वाहन सेतो हात्ती हो। यही कारणले लक्ष्मीले सेतो हात्ती चढ्ने मन पराउँछिन् भन्ने भनाइ छ। लक्ष्मी पूजाको दिन तपाईहरूले सेतो हात्ती, सक्कली हात्ती त ल्याउन सक्नुहुन्न, तर सेतो मूर्तिलाई तपाईहरूले पूजा गर्न सक्नुहुन्छ। एउटा प्रतिमा बनाएर त्यसको पूजा गर्नुभयो भने पनि लक्ष्मी माता अत्याधिक खुसी हुन्छन्। त्यस्तै अर्को छ सुन। वैदिक कालमा सुनले मुद्राको काम गरेको थियो। तपाईहरूलाई थाहा नै होला, विगत प्राचीन कालहरूमा सुनको सिक्काहरू पाइन्थ्यो र सुनको असर्फीहरू नै प्रयोग गरिन्थ्यो मुद्राको रूपमा। र धन र समृद्धिको देवी लक्ष्मी भएकाले लक्ष्मीले सुन मन नपराउने त कुरै भएन। त्यही भएर लक्ष्मी पूजा गर्दा धन सम्पत्ति राखेर पूजा गर्ने गरिन्छ। तपाईहरूलाई याद होला, हामीले लक्ष्मी पूजा गर्दाखेरि आफूले पूजा गर्ने ठाउँ अथवा पूजा गर्ने सामग्रीको थालीमा धनहरू, पैसा होस्, गर गहना होस्, ती वस्तुहरूलाई राखेर पूजा गर्ने चलन छ, किनकि लक्ष्मी मातालाई यी कुराहरू मन पर्छन्। त्यस्तै अर्को हो उल्लु। उल्लुलाई आधुनिक समयमा अपवित्र चरा माने पनि धार्मिक हिसाबले भने पवित्र मानिन्छ। उल्लुका वाहिनी लक्ष्मीको विधि नाममध्ये एक हो। उल्लु लक्ष्मी माताको वाहन पनि हो। उल्का वाहिनीको वाहन उल्लु हो। यसरी लक्ष्मीको वाहन भनेको उल्लुलाई दूरदर्शी र बुद्धिमानीको प्रतीकका रूपमा पनि लिइन्छ। लक्ष्मीलाई विभिन्न रूपमा प्रयोग गरिन्छ र 8वटा लक्ष्मीलाई पूजा गर्ने चलन धेरै छ। यी 8वटा लक्ष्मीलाई अष्टलक्ष्मी पनि भनिन्छ। यी लक्ष्मीहरूमा आदिलक्ष्मी, धनलक्ष्मी, धान्यलक्ष्मी, गजलक्ष्मी, सन्तान लक्ष्मी, वीरलक्ष्मी, विजयलक्ष्मी, ऐश्वर्य लक्ष्मी पर्दछन्। यसैगरी सौभाग्य लक्ष्मी, राज्य लक्ष्मी, गृहलक्ष्मी, वैभव लक्ष्मी, भाग्य लक्ष्मीलाई पनि पूजा गर्ने चलन छ। लक्ष्मी मन्त्रहरूमा 108 1008 लक्ष्मीका नामहरू उल्लेख गरेको पाइन्छ। त्यसैले यो तिहारमा तपाईहरूले लक्ष्मी मातालाई खुसी पार्नको लागि यी कुराहरूमा ध्यान दिन सक्नुहुन्छ। म तपाईहरूलाई फेरि छोटकरीमा जानकारी गराउन चाहन्छु। छोटकरीमा फेरि संक्षिप्तमा तपाईहरूलाई भन्न चाहन्छु, लक्ष्मी पूजा गर्दा तपाईहरूले कमलको फुल, श्री, दियो, स्वस्तिक चिन्ह, ओम, कौडी, नरिवल, अन्न, श्रीयन्त्र, सेतो हात्ती, सुन, उल्लु यी वस्तुहरूलाई समेटेर पूजा सामग्री तयार पार्नुभयो र यीलाई पूजा गर्नुभयो भने तपाईको लक्ष्मी मातालाई खुसी पार्न सक्नुहुन्छ र लक्ष्मी माताले तपाईहरूलाई धन आर्जन गर्ने क्षमता प्रदान गर्नुहुनेछ। यति भन्दै आजलाई हामी बिदा हुन्छौँ। तपाईहरू भने हाम्रो एसपीटीभी नेपाल सारापाटी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।